अन्योलमा हेटौँडा बजार सडक विस्तार, डिभिजन कार्यालयसँग छैन बजेट। हेटौँडा बजारको सडक विस्तारको विषय लामो समयदेखि चर्चामा रहिरहेको छ। सङ्घीय सरकार अन्तर्गत सडक डिभिजन कार्यालय हेटौँडाले पटक पटक सडक विस्तारको सूचना जारी गरे पनि वास्तवमा सडक विस्तार गर्न सकेको छैन। अदालतमा परेको रिट निवेदनपछि सडक विस्तार कार्य केही समय स्थगित भए पनि सर्वोच्च अदालतले सबै रिट निवेदन खारेज गरिसकेको छ। तर मुख्य समस्याका रूपमा देखिएको छ बजेट अभाव। अदालतमा रिट निवेदनपछि स्थगित भएको सडक विस्तार सर्वोच्चले सबै रिट निवेदन खारेज गरिदिएको भए पनि पूर्ण पाठ आउन बाँकी नै छ। पूर्ण पाठ आए पनि मुख्य समस्याका रूपमा देखिएको छ बजेट अभाव। सडक डिभिजन कार्यालय हेटौँडाका प्रमुख राजेश कुमार यादवले अदालतको फैसलापछि धेरै काम अगाडि बढाइसकेको बताए पनि कार्यालयसँग सडक विस्तारका लागि बजेट नै नरहेको बताएका छन्। यादवका अनुसार सडक विस्तारका लागि आवश्यक पर्ने बजेट मन्त्रालयमा माग गरिसकेको छ, तर बजेट प्राप्त नहुँदासम्म सडक विस्तारको काम अगाडि बढ्न नसकेको स्पष्ट पारेको छन्। उनले बजेटको अभावलाई मुख्य समस्याका रूपमा औँलाएका छन्।